हामीसँग पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति पुण्य गौतम हुनुहुन्छ। पुण्य सर, स्वागत छ, नमस्कार।
Thank you so much, thanks a lot.
पछिल्लो समय सामाजिक सञ्जालमा तपाईँ रमाउने मान्छे, धरानतिरको माहौललाई हेर्दै गर्दाखेरि हर्क साम्पाङले स्ट्याटस ठोकेकै ठोकेकै हुनुहुन्छ। विशेष गरी धरानको विकासको विरोधी र मलाई सकाउन लागि परेको चाहिँ रासोपा हो भन्नु उहाँले स्पष्ट रूपले भनिराख्नु भएको छ। तपाईँले कसरी हेर्नु भएको छ सर?
त्यो केही न केही सङ्केत, प्रमाण वा तथ्य नभई आदरणीय महान मेयर हर्क साम्पाङज्यूले बोल्नु भएको छैन, लेख्नु भएको छैन। उहाँले कुनै प्रतिशोधको लडाइँको फायर पनि खोल्नु भएको छैन। तर परिस्थिति नै यस्तो बन्यो कि नबोली नहुने भयो, नलेखी नहुने भयो। अब उहाँको कोही प्रवक्ता पनि उहाँले राख्नु भएको छैन। उहाँले भन्नुभएको छ उहाँको कार्यकर्ता पनि छैन, उहाँ वान म्यान आर्मी हो, उहाँले आफ्नो प्रचार आफै गर्नुपर्ने अवस्था छ।
हजुर हजुर,
हुन त उहाँलाई मिडियाको काफी हदसम्म सपोर्ट पनि छ। मैले तपाईँलाई यति भनौँ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई आज हर्क साम्पाङज्यू किन घाँटीमा अड्किएको हाड जस्तो भयो, किन निल्नु नओकल्नु भयो?
किन त सर, ठ्याक्कै भनिदिनुहोस् न त।
हिजो त्यही हर्क साम्पाङको सहायतामा रवि लामिछानेले जित्ने, अनि रासोपाबाट सङ्घीय संसदमा उठेकी कहाँ कहाँकी महिलाले हर्क साम्पाङज्यू उभिँदा प्रचार गरिदिँदा त्यत्रो मत ल्याउनु पर्ने। हुन त यहाँ दोहोरो कुरा, ए रासोपाले गर्दा हर्क साम्पाङले जित्नुभयो, त्यतिखेर रासोपै थिएन, कस्तो कुतर्क हो त्यो, होइन? जतिखेर उहाँले चुनाव जित्दै हुनुहुन्थ्यो पार्टीको घोषणै थिएन।
पार्टीको घोषणै भएको थिएन त्यति बेलासम्म त।
अब यहाँनिर कुरा के छ भने हिलोमा धुलोमा माटोमा गुन्द्रीमा चटाइमा बसेर अहोरात्र जनताको सेवा गर्ने, zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति बनाउने, कुनै कन्ट्रोभर्सीमा नतानिएका महान मेयर हर्क साम्पाङज्यूले गरेका कामहरूलाई सकिन्छ मुक्तकण्ठले तारिफ गरौँ, होइन भने पनि टाङ अड्काउने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलटाल गर्ने, एम्बुस थाप्ने, उहाँलाई लडाउने, उहाँलाई घिसार्ने, लतार्ने, पछार्ने, बालको खाल उतार्ने काम कृपया नगरिदिउँ। किनभने हर्क साम्पाङज्यूले त यो माटोलाई मुटुमा सजाउनु भएको छ। जननी जन्मभूमि स्वर्गादपि गरिएसी mother and motherland are greater than heaven, हमारो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा एमसिसी विरुद्ध शिरमा कफन बाँधेर यो देश जनता विकास समृद्धिको पक्षमा उहाँ अगाडि बढेको एक देशभक्त जुझारु योद्धा हो। आज पनि सुम्निमा पारुहाङको महान इतिहासलाई प्रज्वलित गर्नको निम्ति सारा आफ्ना ऊर्जा खर्च गर्नुभएको छ।
जस्तो कि पुण्य सर, पछिल्लो समय रासोपाको समर्थक र हर्क साम्पाङको समर्थकहरूको बिचमा एक किसिमको वार भइराखेको देखिन्छ। विशेष गरी रासोपाको समर्थकले अब देख्छस् तैँले भन्ने खालको अभिव्यक्तिहरू दिइराखेका छन्, अबको चुनावमा तैँले देख्छस् रासोपासँग न्यु खोज्नुको परिणाम भन्ने खालको अभिव्यक्तिहरू दिइराखेको छ। के अब रासोपाले चाहिँ हर्क साम्पाङलाई चाहिँ सिध्याउने अवस्था आएको हो अथवा के हो? यो चाहिँ बडो अचम्म लाग्दो कुराहरू भइराखेको छ। जनताले आशा गरेका नेताहरू, नयाँ पुस्ताका नेताहरू आफूमै लडेर सिद्धिने अवस्था आयो। के भन्नुहुन्छ सर यसलाई चाहिँ?
यसमा चाहिँ यो विश्वप्रसिद्ध साहित्यकार डन क्वाइचेको एउटा हावामा नाङ्गो तरबार घुमाउने एउटा प्रसिद्ध कथा छ के, एउटा मिथक छ अथवा एउटा आख्यान छ।
हजुर
त्यस्तै हावामा नाङ्गो तरबार घुमाएर के फाइदा, बेफाकको व्यर्थको युद्ध लडेर, स्वप्न युद्ध लडेर फाइदा छैन।
हजुर।
वार र तनाव लफडा टेन्सन के को भएछ भने आदरणीय मेयर साहब हर्क साम्पाङज्यू भोलि यो देशको कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुन सक्नुहुन्छ कि सिंहदरबार पो पस्न सक्नुहुन्छ भनेर रासोपाका कथित घन्टीवाला चौरासीवाला मान्छेहरूलाई हनहनी ज्वरो आएपछि धर्मको नाउँमा, सम्प्रदायको नाउँमा, जातिको नाउँमा उहाँले अलिकति बढी बोल्नुहुन्छ भन्ने अनावश्यक प्रोपोगान्डा रोइयो मचाएर राणो रुवाई गरेर उहाँलाई पेलपाल जेलजाल ठेलठाल गर्ने, छिर्के हान्ने, घेराबन्दी गर्ने, अनि त्यसपछि उहाँ विरुद्ध अनेक खालका प्रोपोगान्डा वार गर्ने, गोएबल्सका खलातीहरू जसले 100 चोटि झुटो कुरा दोहोऱ्यायो भने साँचो हुन्छ भन्ने टाइपले उहाँको दुष्प्रचार गरेको देखियो। कृतज्ञ अनि एकदम गुणको गुणै नदेख्ने, गुणले गुण खान्छ म तल खान्छु भने जस्तो हिजो निकट अतीतमा हर्क साम्पाङज्यूले प्रचार गरिदिँदाले ढ्वाङ फुक्टाले झन्डै झन्डै अशोक राई जस्तो एउटा स्वच्छ छविको पुरानो सांसदलाई समेत पछारेर, मन्त्रीलाई समेत पछारेर झन्डै झन्डै सांसद भएकी एकजना महानुभावले त त्यहाँ त एउटा धुनी नै जगाउनु भयो, बवालै गर्नुभयो, आग बबोला नै गर्नुभयो। उहाँहरूको रिस आवेग चाहिँ केही नपाएर कहाँ रहेछ भने अब अन्त काहीँ खुनखुत्रो गर्ने ठाउँ छैन। एउटा झिनो कुरालाई समाएर डुब्न लागेको डुङ्गालाई तिनकाको सहारा भने जस्तो हर्क साम्पाङज्यूले बढ्दो सहरीकरणलाई ध्यान दिएर 2-3 ठाउँमा पार्किङ व्यवस्थित गर्नु पर्यो, प्रति भेहिकल 10 रुपियाँ उठाउनु पर्यो भन्ने एउटा निर्णय गर्नुभयो। ओहो, हर्क साम्पाङज्यूले त खानै खोज्नुभयो, 10 लाख रुपियाँ कमाउन खोज्नुभयो रे। हेर हेर हेर, यस्ता नीच चिन्तन लिएर हिँड्ने हर्क साम्पाङज्यू जसले चाहनु भने करोडौँ अरबौँ रुपियाँ कमाउन सक्नुहुन्छ, उहाँले त्यो ढङ्गले धन्दा सेठ बन्न सक्नुहुन्छ। त्यस्ता अफरहरू, त्यस्ता अवसरहरू छोडेर 1 रुपियाँ भ्रष्टाचार नगरिकन श्रमदान गरेर जनताको निम्ति खटिरहेको महान देशभक्त मेयर, जसले कहिल्यै पनि यो देशको नागरिकता त्याग्ने कुरा सपनामा पनि सोच्नु भएन, सहकारी काण्ड मचाउनु भएन, अनेक खालका युवतीहरूलाई प्रलोभनमा देखाएर विवाहको नाटक रच्नु भएन, अनि त्यस्तो व्यक्ति जसले राज्यको सम्पत्ति दुरुपयोग गर्नुभएको छैन।
त्यही नजिकै हर्क साम्पाङकै नजिकतिरको कुनै अर्को एउटा नगरपालिकाको चर्चा पनि छ नि सर, त्यो विराटनगरतिर कतातिरको, त्यो चाहिँ के वीरगन्जको के रहेछ सर, त्यो तपाईँले के बुझ्नुभयो?
वीरगञ्ज यस्तो एकातिर बालेन शाहज्यू जस्तो आदर्शवादी इमान्दार मेयर, अर्कोतर्फ हाम्रो आदरणीय धरानको मेयर साहब हर्क साम्पाङज्यू, गोपी हमाल आदि इत्यादि, वासुदेव घिमिरे पूर्व मेयर, उहाँहरूको भिडमा अब वीरगञ्ज महानगरपालिका जबकि स्रोत सम्पन्न काठमाडौँ पछिको धनी महानगरपालिका पनि मानिन्छ, त्यहाँ अब हुन त कतिले उहाँलाई दबङ पनि भन्छन्, कतिले अझ उहाँलाई बाहुबली पनि भन्दिन बेर आउँदैनन्, हेर्दा पनि एकदम पहलवान जस्तो देखिने अजङ्ग, मेरो त पूर्व परिचित पनि हो र कुनै समय कसैले उहाँलाई डन पनि भन्थे फेरि। हो, राजेश मान सिंहज्यूको बारेमा एउटा सनसनीपूर्ण कुराहरू संसददेखि सडकसम्म, खास गरी सोसियल मिडियामा चाहिँ आगलागी भएन, न्युज पोर्टलमा प्रशस्त आयो, संसदमा कुरा उठ्यो, मन्त्री परिषदमा छलफल हुन्छ र उहाँको पद अहिले धरापमा छ।
हजुर हजुर
नहोस् पनि किन, याद गर्नुहोला, कागले कहिले पनि मयुरको प्वाख लगाएर ऊ असली मयुर हुन सक्दैन। एकजना संसदमा सेलिब्रेटी सांसद भएका मानिस जसले विगतमा आफ्नो पत्नी भएको कुरा लुकाइरहेका थिए, आज तिनको अर्को बाहरवाली बच्चासहित बाहिर आउन ठिक्क परेकी छिन् रे। मिडियाकर्मीहरूको बिचमा काने खुसी चलेको छ, बाहरवालीको साथमा एउटा बच्चा छ रे, अब सर्टिफिकेट पनि त्यता रहेछ उहाँको, असली सर्टिफिकेट त छ छैन थाहा छैन, दिल्लीराम खनालले मागेको मागे हुनुहुन्छ।
हजुर
यो प्रसङ्ग पछि आउला। सेलिब्रेटी सांसदको पनि अर्को काण्ड आउँदैछ भनेर संसददेखि मिडियाकर्मीहरू, ठुला बिग हाउस है, अहिले सोसियल मिडियामा यो आएको छैन, बिग हाउस कर्पोरेट मिडिया र संसद परिसरमा यो चर्चा छ रे। बाहरवाली आफ्नो भएको एउटा पत्नी त बिचराले देखाउन सकेका छैनन्, बाहरवालीको त्यो प्रेसर कसरी थाम्न सक्लान् भन्ने मान्छेहरू पनि छन्। खैर, अब सोझो प्रसङ्गमा आउँ। हाम्रो यो वीरगञ्ज उपमहानगरपालिकाको मेयर, महानगरपालिकाको मेयर राजेश मान सिंहको कुरामा म एउटा समाचार पढी बाँची सुनाउँछु, तपाईँले एउटा दुईटा प्रश्न सोधेपछि that's all काफी हुन्छ।
हजुर,
म पढेर सुनौ है।
ओके स्योर।
यो अर्थमन्त्रीले बजेट भाषण गरे जत्तिकै लामो त छैन, तर केही लामो छ, 2-5 मिनट लाग्न सक्छ, धैर्यतापूर्वक सुनिदिनु होला। पढ्नेलाई गाह्रो हुन्छ, सुन्नेलाई खास गाह्रो हुँदैन। कारबाहीबाट बच्न शक्ति केन्द्र धाउँदै मेयर सिंह, जन्मदर्ता सिफारिस लगायतको यो नागरिक न्युजमा आइतबार छापिएको छ, 6 फागुन 2080 नागरिक न्युजमा पनि आएको छ। यो नागरिक पत्रिकामा छापिएको कुरो, यो मेरो भनाइ होइन, पत्रिकाको भनाइ हो। जन्मदर्ता सिफारिस लगायतको प्रमाणपत्र किर्ते गरी अर्काको छोरीलाई नक्कली बाबु बनेर नागरिकता दिलाएका वीरगञ्ज महानगरपालिकाका मेयर राजेश मान सिंह कारबाहीबाट जोगिन विभिन्न शक्ति केन्द्र धाउन थालेका छन्। जिल्ला प्रशासन कार्यालय पर्साबाट 2075 साल साउन 13 गते रिता भट्टराई नाम गरेकी महिलाको छोरी रुबिना श्रेष्ठलाई आफै नक्कली बाबु बनेर नागरिकता दिलाएका मेयर सिंह कारबाहीबाट जोगिन शुक्रबार दिनभरि सिंहदरबारका विभिन्न मन्त्रालयका मन्त्री, सचिव तथा प्रधानमन्त्री कहाँ पुगेका थिए। सिंहदरबार पुगेका मेयर सिंहले नागरिकता, जन्मदर्ता लगायत कृत्यबाट जोगाए जसपा परित्याग गरी जोगाइदिने पार्टीमा प्रवेश गर्ने बाचासहित विभिन्न शक्ति केन्द्रमा भिजाउने प्रयास गरेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। अर्काको छोरीलाई जन्मदर्ता, विभिन्न सिफारिस, नागरिकता लगायत कागजात कृत्य गरेका मेयर सिंहले जुन पनि पार्टीका नेतासँग भेट्दा पार्टी प्रवेश गर्ने र विभिन्न बिन्ती चढाउने गरेका छन्। यसको पेट बोली चाहिँ के हो भने यी मेयर जसले 2075 सालमै कुनै एउटी एडल्ट, एउटा नाबालिका नभनौँ, नागरिकता प्राप्त गर्न योग्य भएकी एकजना महिलाको उनले नागरिकता बनाइदिए आफ्नो छोरी बनाएर, आफू बाबु बनेर, र त्यसपछि त्यो पञ्चाधिकारीले पनि त्यो मेरो के राय भन्ने अहिले यहाँ प्रसङ्ग आउँछ, मेरो सिग्नेचर कृत्य गरियो भनेको छ।
जन्मदर्ता प्रमाणपत्र पनि फेक। बाबु चाहिँ के हो त? अब डिएनए टेस्ट गरेर असली बाबु हो कि होइन पहिचान गर्ने कि? अब यो महिला जसको उनी छोरी हुन्, श्रेष्ठसँग बिहा गरेकी रहेछन् क्यारे, उनको डिभोर्स भयो र राजेश मानको बारवाली वा दोस्रो पत्नी भनेर अहिले राजेश मानले भनेका रहेछन्। उनलाई कानुनी लफडा परेर हो कि असली डिएनए आयो भने अब हेर्नुहोस् है, कहीँबाट बच्ने ठाउँ छैन। म असली बाबु हुँ, यसको सन्तान हुँ भनेर उनले पुष्टि गर्न सक्यो भने पनि नेपालको कानुनले दुईवटा विवाह एकसाथ दर्ता गर्न दिँदैन र यसलाई अवैध ठहराउँछ। अब त्यसपछि यो अर्काको छोरी र आफ्नो छोरी मानेर मैले कृत्य कागज खडा गरेर उनलाई मैले छोरी बनाएँ मानवताको आधारमा भन्यो भने ठाडै उनी कारवाहीमा पर्छन्। अब पद बच्ने अवस्था नभएपछि अब उनले एकदम मर्निङ वाकदेखि इभिनिङ वाक शक्ति केन्द्रमा लगाउन थाले। अब यहाँ पढ्दै जान्छु म। शुक्रबार 3:30 बजे प्रधानमन्त्री कार्यालय पुगेका मेयर सिंहले प्रधानमन्त्रीको निजी सचिव अर्जुन भण्डारी समक्ष जीवी राई संरक्षक रहेको सानो पाइला बचत तथा ऋण सहकारी संस्थालाई कारवाही प्रक्रिया अगाडि बढाउँदा आफूलाई चारैतर्फबाट आक्रमण भएको मेयर सिंहले तर्क गरेको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। जबकि मेयर सिंहको कृत्य नागरिकता समाचार आउनु 9 महिना पहिले नै वीरगञ्ज महानगरपालिकाको सहकारी विभागले सानो पाइला बचत तथा ऋण सहकारीमा अनुसन्धान गर्न सीआईबीलाई पत्र लेखेको थियो। महानगरका मेयर सिंहले जीवी राईको कुरा उठाउँदा मिडिया र जनताले पत्याउने भन्दै कृत्य प्रकरण डाइभर्ट गर्न खोजेका छन्। मेयर सिंहले वीरगञ्ज उपमहानगरपालिका हुँदा 2000 यो उपमहानगरपालिका हुँदैको कुरा 2071 साल कार्तिक 20 गते स्थानीय पञ्जिकाधिकारीको कृत्य हस्ताक्षर र कृत्य छाप गरी आफै बाबु बनेर रिता श्रेष्ठ नाम गरेकी महिलालाई आमा बनाएर 2059 साल असार 30 गते जन्म भएको रुबिना श्रेष्ठलाई कृत्य जन्म दर्ताबाट छोरी बनाएका हुन्। उक्त कृत्यमा समेत नेपाली र अङ्ग्रेजी जन्मदर्ता प्रमाणपत्रमा पञ्जाधिकारी भेखारी रायको हस्ताक्षर फरक फरक छन्, जसलाई पञ्जाधिकारी भेखारी राय आफैले मेरो कृत्य मेयर सिंहले गरेको भनेर बयान दिएका छन्। कृत्यमाथि कृत्य गरेका मेयर सिंहको अनुसन्धान चलिरहेको बेला प्रधानमन्त्री पुष्पकमल दाहाल, गृहमन्त्री नारायण काजी श्रेष्ठ, जसपा अध्यक्ष उपेन्द्र यादव, मुख्यमन्त्री सरोज यादव, नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका वरिष्ठ नेताहरूसँग हारगुहार गरिरहेका छन्। कारवाही प्रक्रियामा के के भयो अब पत्रिकाले अगाडि लेख्छ। सञ्चार माध्यममा पुस 24 गते अर्काको छोरीलाई नागरिकता बनाइदिएका मेयर सिंहको समाचार आएपछि त्यसको 2 दिनपछि विभिन्न 16 जनाले दिएको जाहेरीको आधारमा जिल्ला प्रशासन कार्यालय पर्साले सहायक प्रमुख जिल्ला अधिकारी शिव लम्सालको नेतृत्वमा, सहायक सिडिओको नेतृत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। समितिले अब धेरै छैन, 5 दिनभित्र प्रतिवेदन बुझाउने भनिएको थियो, तर समितिको प्रतिवेदन सकिँदा नसकिँदै कुनै प्रतिवेदनै नबुझाई फौजदारी कसुरदार मेयर राजेशमान सिंहको लोक रिजाइमा खुलेर छानबिन समितिका संयोजक शिव लम्साल नै लागेको तस्बिरहरू छ्यापछ्याप्ती सार्वजनिक भएको छ। छानबिन नियमसम्मत नभएको भन्दै उनलाई कारवाही माग गर्दै जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय पर्सा हुँदै प्रधानमन्त्रीको कार्यालय, गृह मन्त्रालय, अख्तियार अनुसन्धान दुरुपयोग अनुसन्धान आयोग, सीआईबी, राष्ट्रिय सतर्कता केन्द्रमा समेत उजुरी गरेको थियो। नागरिकता कृत्यबारे अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय पर्साले आन्तरिक रूपमा गठन गरेको छानबिन समितिले कार्यालयकै कर्मचारीहरूको संलग्नता भेटिएपछि थप अनुसन्धानको लागि गृह मन्त्रालयका उपसचिव पुष्कर राणाको संयोजकत्वमा 2 सदस्यीय टोली वीरगञ्ज पठाएको थियो। शाखा अधिकृत परशुराम पोखरेल सदस्य रहेको टोलीले महानगरपालिकाका मेयर सिंहले कृत्य गरी नागरिकता बनाउँदा संलग्न कर्मचारी तथा सिफारिसकर्ता लगायत कार्यालयबाटै नागरिकताको मूल अभिलेखको फाइलै गायब पार्ने कर्मचारीबारे अनुसन्धान गरिरहेको गृहका टोली काठमाडौँ फर्किएका छन्। कृत्यको मुख्य सुरुवाती चरण 2071 साल कार्तिक 20 गते भनेर बनाइएको जन्मदर्ताको प्रमाणपत्रमा पञ्जाधिकारी भेखारी रायको कृत्य हस्ताक्षर गराइएको मेयर सिंहले बुझाएको जन्मदर्ताबारे गृहको टोलीले बयान बिनै फर्किसकेको छ। आइतबार गृहको टोलीले प्रतिवेदन बुझाउने तयारी गरिरहँदा मेयर सिंहले शक्ति केन्द्र धाउने कामलाई तीव्रता दिएका छन्। यी हुन् कृत्यका प्रमाण। अब प्रमाण छरपष्ट हुन्छ। उनले ब्याङ्कको केवाईसी र निर्वाचन कार्यालयमा एउटा श्रीमती र एउटा छोरो भएको स्वीकार गरेका छन्। सिंहले निर्वाचनमा भाग लिँदा र लक्ष्मी ब्याङ्कमा केवाईसी भर्दा समेत एक मात्र श्रीमती र एक मात्र छोरो रहेको लिखित सहीछाप गरी बुझाएका छन्, जबकि उनले गृह समक्षको बयानमा दोस्रो श्रीमती र उनको छोरी आफ्नै रहेको दावी समेत गरेका छन्। तर इन्द्रावती गाउँपालिका 10 का वडाध्यक्ष रामचन्द्र घिमिरेले टीका प्रसाद भट्टराईकी छोरी रिता भट्टराईले पहिलोपटक विवाह गरेको श्रीमानबाट एक छोरी भएको र श्रीमानले छोडेपछि आफूहरूको सम्पर्कमा नरहेको बताएका छन्। यति मात्र नभई छोरी समेत स्वीकारेका मेयर सिंहका एक मात्र श्रीमती भनिएको अन्नपूर्ण मानन्धर आफैले एउटा मात्रै छोरा रहेको र छोरी नरहेको बताएकी छिन्। दोस्रो श्रीमती स्वीकारे पनि कानुनी आधार छैन। अब यसले के भन्छ त? पेट बोली भन्छौँ, कृत्यबाट जोगिन कानुनका छिद्र खोजेर बच्ने उपाय अपनाइरहेका मेयर सिंहले दोस्रो श्रीमती स्वीकार्नु बाहेक कानुनी रूपमा कुनै पनि प्रमाणले श्रीमती भने हालसम्म स्वीकार गरेको छैन। उनले दोस्रो श्रीमती स्वीकार गरेको 24 घण्टा नबित्दै रिता भट्टराईको नाममा जिल्ला अदालत पर्सामा मेयर सिंहसँग छोडपत्रको निवेदन दिएकी छिन्। उनले दिएको निवेदनमा मुलुकी देवानी संहिता 2074 को दफा 74मा कुनै पुरुषसँगको शारीरिक सम्पर्क मार्फत महिलाले गर्भधान गरी जन्मिएको प्रमाणित भएमा त्यस्तो पुरुष र महिलाबीच स्वतः विवाह भएको मानिने उल्लेख छ। प्रमाणित भएमा यो शब्दले के भन्छ भने रुबिना उसको छोरी भएको अन्य प्रमाण उनीसँग छैन भने जन्मदर्ता जुन प्रमाण फर्जी हो, मेयरले कानुनी दाउपेचमा अदालतबाट छोडपत्र गराएर दोस्रो श्रीमतीबाट छोडपत्रको प्रमाणपत्रले कानुनी रूपमा दोस्रो श्रीमती बनाउन खोजेका थिए। कानुनको क्षेत्रबाट छिरेर प्रमाणित गरेर गराउने प्रयास गर्दा गर्दै अर्काको छोरी र आफ्नो छोरी बनाउने साजिस विफल भएकोले अहिले शक्ति केन्द्र मेयरले धाइरहेका छन्। जिल्ला अदालत र गृह मन्त्रालयको टोली समक्ष जन्म दर्ता, नागरिकता लगायतको प्रमाणको नक्कल दिएका मेयर सिंहले सही छाप गरेर पठाएको आधारमा उनी आफ्नै दाउमा आफै फँसेका छन्। कृत्यमाथि कृत्य गरेका सिंह अहिलेसम्म जोगिनु गठबन्धन सरकारले साथ दिएकोले सम्भव भएको नेपाली काङ्ग्रेसका या महासचिव लेखिएको छ, इनफ्याक्ट महामन्त्री हो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सार्वजनिक रूपमै भनिसकेका छन्, हुँदै नभएको छोरीलाई नागरिकता दिलाएका सिंहको बचाउमा सरकार आफै लागेकोले जोगिन सकेको सरकारवालाहरूको भनाइ छ। र कुरा यही हो, खसोखास कुरा, यसमा असत्य छ भने उनी प्रमाणसहित आउनु पर्यो। अब बच्के तु रहेन, शोलेमा एउटा डायलग छ कि अब तेरा क्या होगा कालिया, यही सोध्नुपर्ने भयो। धन्यवाद।
हस्।